यो के को, यो चाहिँ यहाँ के भइरहेछ अरे यो? यो भजन?
यो भजन यो इन्द्रायणीमा यो एक महिनासम्म लाग्छ मेला।
एक महिनासम्म?
एक महिना, यो प्रत्येक शनिबार बेलुका हुन्छ।
ए, अघि पछि हुँदैन, प्रत्येक शनिबार?
शनिबार।
इन्द्रायणीमा होइन हजुर? अनि यो जो चाहिँ बजाएर यो जाने कहाँ, बाघभैरवतिर जाने?
होइन, यहाँ आउने हो।
ए।
यो इन्द्रायणी हाम्रो पीठ। पीठ हो यो।
ए।
किर्तिपुरभरिको पीठ हो।
पीठ हो। अनि जस्तो अघि यहाँ चाहिँ बजाउँदै
सबै यहीँ आएको।
ए, यहीँबाटै आएर गए?
सबै आफ्नो घर टोल टोलबाट आएर यहाँ घुमेर जाने, जहाँ जहाँ मिल्छ त्यहाँ।
यहाँ चाहिँ घुमेर जाने प्रत्येक शनिबार?
अब चारवटा शनिबार।
चारवटा शनिबार। ए, यो आज के पहिलो शनिबार? ए, यसपछिका चारवटा शनिबार सधैँ। अनि यहाँ यो भजन पनि त्यही हो?
त्यो भजन यताको भजन हो। अब त्यो चाहिँ अब
यो यतापट्टि दुई ठाउँ छ नि, यो भजनको त्यो हो।
यो त अब फरमास भनौँ न। विशेष गरेर यताको चाहिँ पुरानै हो, यहाँ भएको पुरानै हो।
यी त, यहाँ त प्रायः जसो सधैँ चल्छ, होइन? हाम्रो यो चाहिँ पीठ चाहिँ इन्द्रायणी होइन हजुर यतापट्टि? अनि यो प्रत्येक टोल टोलबाट यसरी बजाउने, यहाँ घुमेर जाने, आफ्नो घर जाने हो।
घर। यहाँ चाहिँ आउनुपर्छ, अरू ठाउँमा।
जस्तो बाघभैरव जात्राको दिन बाघभैरव मेन भए जस्तै इन्द्रायणीको चाहिँ यहाँ मेन भयो।
घटस्थापना दिनको मेला लाग्छ। घटस्थापना दिनमा यहाँ सबै अब भोजै खानु।
यो इन्द्रायणी महिनामा यो आज पहिलो शनिबार, प्रत्येक शनिबारको दिन यसरी चारवटा शनिबारमा यो इन्द्रायणी पीठ भन्ने खबर पाइयो। यो चाहिँ किर्तिपुर यता नेवारहरूको यो चाहिँ यो प्रत्येक शनिबार यसरी यहाँ आउने, बजाउने अनि परिक्रमा गर्ने, अब इन्द्रायणी भगवतीको परिक्रमा गर्ने।
टोली फरक फरक टोली छन्। नेवारी पोसाकमा महिलाहरू सजेर। अर्को टोली आयो। फेरि अर्को टोली छ। फेरि आज भजनको पनि छ यता।
रामेश्वराय भोले नागेश्वराय भोले विश्वेश्वराय भोले जटाधराय भोले नागेश्वराय भोले विश्वेश्वराय।
महिलाहरू यहाँ ईन्द्रायणी देवीको यहाँ पूजा गर्न दसैँसम्म अहिले पूजा को थाहा पाइन्छ। दसैँसम्मको पूजा हो यो। अनि ईन्द्रायणी।
देवीको परिक्रमा गरिराख्नु भएको छ उहाँहरूले। महिलाहरूले बाँसुरी बजाइराख्नु भएको छ। टिम फर्कन लागिसक्यो। फेरि अर्को टिम आउँदैछ, भर्खर कन्याहरू। इन्द्राणी यो हरेक टोलीले यसमा तीन तीन पटक परिक्रमा गर्ने परम्परा छ, गरिराख्नु भएको छ भव्य यो हरेक शनिबारका दिन।